मिरिक महकुमा अन्तर्गत टिङ्लिङ चियाबारी लिम्बुधुरा गाउँको लागि 1 जुलाई कालो दिनको रूपमा लिइन्छ।
नमस्कार दर्शकवृन्द, अहिले हामी मिरिक महकुमाको टिङ्लिङ चियाबारीमा छौँ र यो टिङ्लिङ चियाबारीमा आउनुको मूल कारण के हो भने
यो दिन अर्थात् 1 जुलाई 2015 को दिन बिहानी पख 3 बजेर 10 मिनटतिर गएको विनाशकारी पैह्रोमा परि लिम्बुधुराका 19 जनाले ज्यान गुमाएका थिए।
1 जुलाईको दिन यो ठाउँ पहिरोको चपेटमा परेको थियो। यो 2015को 1 जुलाईको दिन जुन प्रकारले यो ठाउँ जो तपाईँलाई म देखाइरहेको छु, यो पहाड, यो पहाडदेखि माथि मेन रोड छ।
सोही दिन मिरिक महकुमाभरि कुल 25 जनाले पैह्रोमा परि आफ्नो अमूल्य जीवन गुमाएका थिए।
यो रोडदेखि ठिक्क मुनि यहाँनिर दुईवटा घर थियो सुवेदी परिवारको, आज त्यो घर यहाँ छैन।
नभन्दै त्यो विभत्स अनि दर्दनाक दिनको सम्झना गर्दै आज 10 वर्ष बितिसकेछ।
दुःखलाग्दो कुरो के हो भने यो घरमा यहाँ दुईवटा घर थियो र यो दुईवटा घर हिजो मकैबारी देखिरहनु भएको छ, यहाँ चाहिँ दुईवटा घर थियो र यो दुईवटा घरमा जम्मा 11 जना सदस्य भएको दुईवटा परिवार बस्थे यहाँनिर र तिनीहरूलाई त्यो रात
यसै सम्झनामा त्यस समय पैह्रोमा आफ्ना 11 जना सदस्य गुमाउने एक जीवित व्यक्ति बालकृष्ण शर्माले ती दिनलाई कसरी सम्झना गर्छन् अनि के कस्तो स्थिति अनि परिस्थितिसित जुझ्दै जीवन बाँचिरहेका छन्।
30 तारिकको दिन जुनको दिन
बालकृष्ण शर्माबाट अतीतदेखि वर्तमानसम्मको स्थिति सुन्नुहोस्।
राति 3:10मा आएको पहिरोले उहाँलाई बगाएर लगेको थियो र जम्मा यो लिम्बू गाउँमा 19।
प्रस्तुत छ मिरिकबाट दीप मिलन प्रधानको यो विशेष रिपोर्ट।
नमस्कार दर्शकवृन्द, अहिले हामी मिरिक महकुमाको टिङ्लिङ चियाबारीमा छौँ र यो टिङ्लिङ चियाबारीमा आउनुको मूल कारण के हो भने 1 जुलाईको दिन यो ठाउँ पहिरोको चपेटमा परेको थियो। यो 2015को 1 जुलाईको दिन जुन प्रकारले यो ठाउँ जो तपाईँलाई म देखाइरहेको छु, यो पहाड, यो पहाडदेखि माथि मेन रोड छ। यो रोडदेखि ठिक्क मुनि यहाँनिर दुईवटा घर थियो सुवेदी परिवारको। आज यो घर यहाँ छैन। दुःखलाग्दो कुरो के भने यो घरमा यहाँ दुईवटा घर थियो र यो दुईवटा घर जो मकैबारी देखिरहनु भएको छ, यहाँ चाहिँ दुईवटा घर थियो र यो दुईवटा घरमा जम्मा 11 जना सदस्य भएको दुईवटा परिवार बस्थे यहाँनिर र तिनीहरूलाई त्यो रात 30 तारिकको दिन जुनको दिन राति 3:10मा आएको पहिरोले उहाँलाई बगाएर लगेको थियो र जम्मा यो लिम्बू गाउँमा 19 जनाको मृत्यु भएको थियो। र आजको दिन जो हामी आइरहेको छौँ यो सम्झना स्वरूप हामी आएको छौँ, उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने हामी प्रार्थना गर्छौँ। र के कस्तो भयो त्यो दिनहरूमा, त्यो समयमा कस्तो थियो, कस्तो स्थितिको उहाँहरूले सामना गर्नुभयो है, यसबारेमा म एकजना प्रत्यक्षदर्शी अनि सुवेदी परिवारका एकजना जिउँदा व्यक्ति हुनुहुन्छ बालकृष्ण भाइ, उहाँसँग हामी सोझो कुराकानी गर्नेछौँ। बालकृष्ण भाइ है, जुन प्रकारले यो 2015को रात 3:10तिर जुन भल पहिरो गयो है, दुःखलाग्दो एउटा घटना घट्यो है, यो घटनालाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
नमस्कार तपाईँहरूलाई है। यो घटना 1 जुलाई 2015 सो दिन 18 असार 15 को दिन पनि त्यो दिन परेको थियो। त्यो घटना मिरिक इतिहासमा एउटा के भन्नु, एउटा कालो दिन, एउटा अविस्मरणीय छन् भन्नुपर्छ। हामी लिम्बुधरावासी अहिले पनि त्यो दिनलाई सम्झेर के भन्नु, त्रासमै जीवन बित्छ। घटना 1 जुलाई 2015 को हो। सो रात 3:10मा जुन फर्स्ट पहिरो आयो, यो जुन म यो घरेटीमा उभिँदैछु, यो पहिरोको फर्स्ट दुईवटा घरलाई इफेक्ट पारेको घर हो यो। यहाँ हुनुहुन्थ्यो हाम्रो मेरो सधैँ काकै पर्छ रामलाल सुवेदी अनि उहाँको परिवार 11 जनाले यहाँ ज्यान गुमाउनु पर्यो। यहाँदेखि तपाईँ सिधा उकालो हेर्न सक्नुहुन्छ, जो हाइवे छ स्टेट हाइवे 12A, त्यहाँदेखि पहिरो सुरु भएर चाहिँ सर्वप्रथम त्यो पहिरो यहाँ आएर यहाँबाट दुईवटा घरलाई टोटल्ली कोल्याप्स गरेर यो पहिरो अगाडि बढ्छ। यहाँ थोरैमा 50 मिटर तलतिर झरिसकेपछि सुभाष आलय घर भेटिन्छ। सुभाष आलय घरमा उहाँको बाउ आमा दुईजना छोरी उहाँलाई ड्यामेज गरिराखेर त्यो पहिरो फेरि मोडेर तल मोहनलाल थापा घर पुग्छ। त्यो पनि 4 जना मान्छेको ज्यान लिएर पहिरो सिधै अगाडि गएको एउटा इतिहास छ। सो दिन यहाँ सुवेदी परिवार भन्छु हामी, हाम्रै खानदानमा 11 जनाले ज्यान गुमाउनु परेको थियो। 11 जनामध्ये 3 जना बाउ बुहारी अनि सानो नातिको अहिलेसम्म डेड बडी पाउन सकिएन त्यो पहिरोले गर्दा। अलावा अर्को डेड बडी पाइयो छनक छनकमा। एकजना म फाइनली भाउजू भन्छु देवीका शर्माको शवलाई माने टाउको थिएन, बिना शरीर पहिचान गर्न सक्यौँ हामीले लुवागढबाट। र त्यस समयमा राज्यका मन्त्री जिटिए सञ्चालनमा त्यस समयमा जिटिएको त्यति बेला चिफ हुनुहुन्थ्यो विमल गुरुङ। त्यो दिन सखारै बिहान 9 बजीभित्र उहाँ पनि आइसक्नु भएको थियो। राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीको सरकार थियो। त्यस पश्चात केन्द्रीय राज्यमन्त्री किरण रिजिजू, सांसद एस आलुवालिया, उहाँहरू सबैको जमघटले पहिरोग्रस्त क्षेत्रको निरीक्षण गरियो र पीडितलाई तत्काल न्याय दिने व्यवस्था भन्ने गरियो। सबै कुरो भएर आउँदा पीडितले त्राण पाए नपाएको होइन, पीडित सबै त्राण पनि पाए, गभर्मेन्टबाट पाउने सबले जम्मै पाए, घरको जमिन पनि दियो, तर 10 नम्बरमा त सबैले जमिन पाएनन्। जमिन पाएर पनि घर चाहिँ आफ्नै बलबुतामा बनाउनु परेको स्थिति छ। त्यहाँ अझै पनि पिउने पानीको ठुलो समस्या छ। जहाँ पिउने पानीको समस्या छँदैछ त्यहाँ मान्छे कसरी बसोबास गर्छ, यो पनि ठुलो एउटा विडम्बना छ। रहरले पीडित कोही पनि हुँदैनन्, तर उनीहरूलाई दिनुपर्ने सहुलियत सरकारको पहिलो प्राथमिकता भन्ने बनेको हुन्छ। तर अहिलेसम्म कसैले पनि केही दिएको छैन। दिएको छैन भनेर त्यहाँ हामी नबसेको छैन। मान्छेले एक भुल्डुङ पानी जम्मा गर्नुको निम्ति थोरैमा आधी घन्टा पैदल हिँडेर कतिले ल्याउँछन् भने कतिले गाडीमा पानी बोक्ने स्थिति छ। 1500 लिटर पानी आउँछ, 900 रुपियाँ भाडा लाग्छ उसको। र हिउँदो बर्खै एउटा गरिबले पानी बोकेर कसरी खान्छ, कहिलेसम्म खान्छ, यो पनि एउटा दुःख लाग्दो विषय हो। फेरि बोकेर ल्याएको माने खोलाबाट ल्याएको पानी पिउने योग्य हुन्छ हुँदैन, त्यो पनि एउटा चिन्ताको विषय हो। यो सबै विषयलाई लिएर सरकारले, राज्य पक्षले, जिटिएले पनि ठोस पहल गरिदिए चाहिँ राम्रै हुन्थ्यो भन्ने हाम्रो एउटा भनाइ हो। र तपाईँहरूको माध्यमबाट म यो पनि सूचित गर्न चाहन्छु कि अझै पनि पहिरोले जोखिम क्षेत्र धेरै छ, धेरैवटा घरलाई इफेक्ट पारिरहेको छ। उहाँहरूले अहिलेसम्म जमिन पाइरहेको छैन, उहाँहरूलाई पनि जमिन दिनुपर्ने स्थिति चाहिँ हो। र रोड अझै पनि चर्किरहेको छ। यो सबै भल्नरेबल जोन हो, यहाँ मान्छे कोही पनि लङ टाइम बस्न सक्दैन भनेर त्यति बेलाको एउटा सर्वे टिमले पनि भनेको छ। तर उहाँहरू निस्केर पनि कहाँ जाओस्, जाने स्थिति पनि छैन। कसैले जमिन अलटमेन्ट गरिदिएर यहाँ तिमीहरू बस भनेर जानु सबैजना इच्छुक हुनुहुन्छ। र तपाईँलाई म यति भन्न चाहन्छु, आज 30 जुन, भोलि 1 जुलाई, भोलि गाउँमा एउटा पीडितलाई सम्झेर एउटा श्रद्धाञ्जली कार्यक्रम पनि हामी एभ्री इयर राख्नेछौँ। र भोलि हाम्रो श्रद्धाञ्जली सभा छ। र गाउँ समाजले पनि यो दिनलाई, यो क्षणलाई कतै भुल्न सक्दैन र भुल्ने पनि छैन। र आगामी दिनहरूमा पनि यस्तो भवितव्य काहीँ नआओस्, यस्तो पीडा कसैले भोग्न नपरोस् भन्ने म यहाँबाट सम्झन चाहन्छु।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।